जातीय तथा धार्मिक विविधताभित्रको एकताको सन्देश दक्षिणी इलामको चुलाचुलीले प्रवाह गरेको छ। चुलाचुली गाउँपालिका अन्तर्गतको अस्पताललाई 15 शैय्याको निर्माण गर्दै त्यसको व्यवस्थित सञ्चालनमा सहयोग जुटाउन आयोजना गरिएको समावेशी सप्ताह महायज्ञका क्रममा यसपटक त्यहाँ अनेकताभित्रको एकता प्रष्ट रूपमा झल्किएको हो। चुलाचुली गाउँपालिकाको संयोजनमा कार्तिक 26 देखि मङ्सिर 3 गतेसम्म हुने महायज्ञको कलश यात्रादेखि नै विभिन्न जात जातिहरूको सांस्कृतिक झाँकीसहित समावेशिता प्रस्ट्याउँदै स्थानीयले कसिलो एकता प्रस्तुत गरे। सो क्रममा लिम्बूको च्याब्रुङ, केलाङ, नेवारको लाखे सहितका सांस्कृतिक झाँकीले समावेशिता झल्काएको देखिन्थ्यो। विभिन्न सङ्घ संस्थाहरूबाट एकै खाले पोसाकमा सजिनुका साथै हिन्दू, किराँत सहितका धर्मावलम्बीहरूले एकै ठाउँमा समावेश भई धार्मिक विविधतालाई एकताको मालामा उने। चुलाचुली गाउँपालिकाका अध्यक्ष राजेन्द्र केरुङले सबै जात जातिको मिश्रित थलो चुलाचुलीको थप जातीय सद्भाव कायम गर्दै चुलाचुली 2मा निर्माण भएको अस्पताल सञ्चालनमा हातेमालो गर्न समावेशी महायज्ञको आयोजना गरिएको कार्यक्रम उद्घाटनका क्रममा प्रस्ट्याउनुभयो।
चुलाचुली गाउँपालिका सबै जातिहरू, सबै भाषीहरू, सबै धर्मावलम्बीहरू एउटा साझा मञ्चमा चाहिँ हामी कार्यक्रम गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि हो यो। हामी चुलाचुली नागरिकहरू, हामी किराँत माने पनि, हिन्दू माने पनि, हामी क्रिस्चियन माने, चर्च गुम्बा जे माने पनि हामी चुलाचुलीप्रति श्रद्धा छ, यहाँको माटोप्रति, यहाँको सबै धर्महरूप्रति एकअर्काको अस्तित्वहरू हामीलाई स्वीकार छ भन्न देखाउनको लागि, हामी स्वीकार छौँ भन्नको लागि पनि यो आज सप्ताह पुराण लागेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो पुराणको उद्देश्य हामी अक्षय कोष मात्र नभएर पनि हामी चुलाचुली नागरिकहरू चाहिँ हामी हरेक विकासहरूमा, हरेक समस्याहरूमा हामी एकजुट छौँ भन्ने कुरा पनि यो सप्ताह पुराणले देखेको छ। त्यसैले पनि हामी हरेक दिन केही समय, केही घन्टाको लागि हामी धर्म गुरुहरूबाट प्रवचनहरू हामी लाउने हामीले निर्णय गरेको छौँ।
उद्घाटन कार्यक्रममा चुलाचुली गाउँ विकास समिति हुँदाका अध्यक्ष ओमनारायण खनालले समावेशिताबाट मानवीय एकतामा जुटिरहेको चुलाचुली अस्पताल निर्माणको इतिहासको प्रसङ्ग अघि सार्दै जग्गादाताको then ज्यादै महत्त्वपूर्ण रहेको चर्चा गर्नुभयो।
केही स्वास्थ्य विभागबाट आउनुभएका रूपनारायण खतिवडा, पुष्प कणेल लगायतको राम्रो सहयोग रहेको छ। संविधान सभाका अध्यक्ष, स्वर्गीय अध्यक्षको सक्रिय सहभागितामा अस्पताल निर्माण गर्नको निम्ति जग्गा प्राप्ति गर्ने क्रममा यो आधारभूत अस्पताल निर्माण गर्न जग्गा दान गर्नुहुने दातव्यहरू दिप्रेश लाउती, मेघबहादुर मगर लगायत आसपासमा रहनुभएका सबै दानवीरहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले जग्गा दिनुभएको थिएन भने हाम्रो सरकारको जग्गा थिएन, उहाँले जग्गा दान गरेर अहिले हाम्रो आधारभूत अस्पताल निर्माण भइसकेको छ।
कार्यक्रममा हलो, जुवा, डोको, घाँसको भारी जस्ता ग्रामीण बस्तीका मौलिकताहरू समावेश गरिएका सहितका देशभक्तिपूर्ण आकर्षक नृत्य प्रस्तुत गरिएका थिए। सो क्रममा महिला समूहले बजाएको पञ्चे बाजाको प्रस्तुति संस्कृति संरक्षणको अर्को आकर्षक पक्ष बनेको देखिन्थ्यो। समावेशी महायज्ञको पहिलो दिन किराँत मुन्धुमविद डाक्टर चन्द्रकुमार शर्माले किराँत संस्कृतिका बारेमा प्रवचन प्रस्तुत गर्नुभयो। हिन्दू धर्मकी प्रभावकारी भागवत वाचक राधिका दासी, प्रेमवादका प्रवर्धक ओमनन्द सहित बौद्ध, किराँत लगायतका धर्मका ज्ञाताहरूले दैनिक प्रवचन दिने कार्यक्रम राखेर सांस्कृतिक एकतालाई अझ कसिलो बनाउने प्रयत्न गरिएको छ। महायज्ञबाट करिब 35 लाख खर्च हुने र 1 करोड हाराहारीमा दान सङ्कलन हुने आयोजकले अनुमान गरेको छ। महायज्ञ सञ्चालनकै सन्दर्भमा मङ्सिर 2 गते स्वास्थ्य मन्त्री प्रदीप कुमार पौडेल र इलाम निर्वाचन क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्बाङले संयुक्त रूपमा अस्पतालको उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ।